गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ। स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रियोस्, तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन, समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र यो त सुरुवात भइसक्यो नि। अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा कहीँ कतै रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्। त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुराहरू। त्यसैले डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँहरूले निरन्तरता दिँदै गर्दा, टुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा, राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने, त्यस्तै अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, एउटा अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यसकारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएको छु डाक्टर साहब। जति काम गर्नुभयो गर्नुभयो तपाईँले। म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको, तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टी सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्न लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु। र समावेशिता, इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अहिले रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वाह कस्तो समाज पाएछ आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ, आहा त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ।